नमस्कार आदरणीय मित्रहरू, शिक्षक सेवातर्फ विभिन्न क्षेत्रमा प्रास विनीको तयारी गरिरहनुहुने र शिक्षक सेवातर्फ आधारभूत र माविको प्रथम पत्र तयारी गरिरहनुहुने सम्पूर्ण साथीहरूलाई टिएससी शैक्षिक चौतारी पेजमा सर्वप्रथम स्वागत छ। त साथीहरू, हामी विभिन्न आयोगको तयारीका लागि सहयोगी सामग्री निर्माण तथा विकास गर्ने क्रममा आज सिकाइका सिद्धान्त अन्तर्गत अल्बर्ट बान्डुराको सिकाइ सिद्धान्तका बारेमा चर्चा गरिरहेका छौँ। क्यानाडामा जन्मेर अमेरिकी मनोवैज्ञानिक संस्थाका अध्यक्ष तथा स्टानफोर्ड विश्वविद्यालयका प्राध्यापक बन्न सफल अल्बर्ट बान्डुराले पूर्व प्राथमिक तहतर्फका केजीमा अध्ययनरत बालबालिकाहरूमाथि गरेको परीक्षणका आधारमा यस सिद्धान्तको प्रतिपादन भएको थियो। सामाजिक सिकाइ सिद्धान्तलाई अनुकरणात्मक र पहिचानात्मक सिकाइ सिद्धान्त पनि मानिन्छ। अर्थात् अल्बर्ट बान्डुराको सिकाइ सिद्धान्तलाई सामाजिक सिकाइ सिद्धान्तको नामले पनि परिचित छ। यसलाई अवलोकनात्मक र अनुकरणात्मक सिकाइ सिद्धान्त पनि मानिन्छ। बान्डुराले सन् 1960 को दशकमा यो सिद्धान्त प्रस्तुत गरे। यो सिद्धान्त परम्परागत व्यवहारवाद बीएफ स्किनर र जोन वाट्सनको सिद्धान्तको प्रतिक्रियाको रूपमा आएको सिद्धान्त हो यो। उनले व्यवहारवादीहरूले जस्तो सिकाइको लागि प्रत्यक्ष अनुभव र पुनर्बल मात्र आवश्यक नभई अवलोकन पनि उत्तिकै महत्त्वपूर्ण छ भनी तर्क प्रस्तुत गरेका थिए। बान्डुराले व्यवहारवादीहरूले जस्तो सिकाइका लागि प्रत्यक्ष अनुभव र पुनर्बल मात्र आवश्यक नभई अवलोकन अर्थात् अब्जर्भेसन पनि उत्तिकै महत्त्वपूर्ण छ भन्ने तर्क प्रस्तुत गरेका थिए। अल्बर्ट बान्डुराले सर्वप्रथम बोबो डल प्रयोग गरे। बोबो डलको यो प्रयोगको मुख्य उद्देश्य बालबालिकाहरूले अरूको आक्रामक व्यवहार हेरेर त्यसै व्यवहार सिक्छन् कि सिक्दैनन् भनी परीक्षण गर्नु थियो। यसरी बोबो डलको प्रयोग गरेर बालबालिकाहरूको आक्रामक व्यवहारको बारेमा अवलोकन वा परीक्षण गर्ने क्रममा उनले सिकाइ प्रक्रिया बालबालिकालाई तीन समूहमा विभाजन गरेका थिए। एउटा समूहलाई प्लास्टिकको गुडियालाई वयस्कले मुक्का हानेको र लात्ती हानेको भिडियो देखाए। विद्यार्थीका तीनटा समूहहरूमध्ये पहिलो समूहका विद्यार्थीलाई त्यो गुडिया, बोबो डल गुडियालाई वयस्कहरूले अथवा यङहरूले मुक्का हानेको, लात्ती हानेको भिडियो देखाए। अर्को समूहलाई वयस्क गुडियासँग शान्तिपूर्वक खेलेको देखाए र तेस्रो विद्यार्थीको समूहलाई केही पनि देखाएनन् र परिणाममा, नतिजामा उहाँले के पत्ता लगाउनु भयो भने आक्रामक व्यवहार देखेको समूहका बालबालिकाले पनि गुडियासँग त्यस्तै आक्रामक व्यवहार गरे भने यसले प्रमाणित गर्यो कि मानिस वा विशेष गरी बालबालिका अरूलाई हेरेर मात्र पनि सिक्न सक्दछन्। जुन समूहका बालबालिकालाई आक्रामक व्यवहारको भिडियो देखाइएको थियो ती समूहका बालबालिकाले पनि आक्रामक व्यवहार नै देखाए, प्रस्तुत गरे। जुन समूहका बालबालिकालाई गुडियासँग माया, शान्तिपूर्वक माया गरेको, व्यवहार गरेको देखायो, तिनीहरूले त्यसै गरी गुडियासँग व्यवहार गरे र निष्कर्षमा बान्डुराले के प्रमाणित गरे भने आक्रामक व्यवहार देखेको समूहका बालबालिकाले गुडियासँग त्यसरी आक्रामक व्यवहार गरे र प्रमाणित के गर्नुभयो भनेपछि बालबालिकाहरूले पनि अरूलाई हेरेर मात्र पनि सिक्न सक्दछन्। अर्थात् व्यवहारवादीले जस्तो सिकाइका लागि प्रत्यक्ष अनुभव र पुनर्बल मात्रै आवश्यक हुन्छ भनेर जसरी व्याख्या गरेका थिए, होइन, अनुभव र पुनर्बल मात्र नभई अवलोकन पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ सिकाइका लागि भनेर अल्बर्ट बान्डुराले प्रमाणित गरेका थिए। सिद्धान्तको मूल आधार के थियो त अल्बर्ट बान्डुराको भन्दा मानव व्यवहारको अधिकांश भाग अरूको व्यवहारको अवलोकन र त्यसको अनुकरणबाट सिकिन्छ, न कि केवल प्रत्यक्ष अनुभवबाट मात्र भनेर यसको मूल आधार निकालेका थिए। र यो सिकाइ सिद्धान्त मुख्य गरी तीनटा आधारहरू प्रस्तुत गरेका थिए: व्यक्ति, वातावरण, व्यवहार। व्यक्तिमा संज्ञानात्मक क्षमता र विश्वास अपेक्षा हुन्छ, वातावरण सामाजिक प्रभाव र भौतिक अवस्था, त्यसैगरी व्यवहार कार्य प्रक्रिया र शारीरिक गतिविधि। यी तीनवटा कारकले एक अर्कालाई निरन्तर प्रभाव पारिरहेका हुन्छन्। यस अवधारणालाई बान्डुराले पारस्परिक निर्धारणवाद पनि भनेका थिए। सिद्धान्तको महत्व, यो सिद्धान्तमा अथवा यो सिकाइ सिद्धान्तमा बान्डुराले प्रयोग गरेका विभिन्न शब्दावलीहरू छन्, जस्तो मोडेल अनि अब्जर्भर पर्यवेक्षक, वैकल्पिक सुदृढीकरण, आत्मप्रभावकारिता जस्ता विभिन्न शब्दहरू प्रयोग गर्नुभएको थियो। मोडेल, यहाँ मोडेललाई जसको व्यवहार हेरेर अरूले सिक्छन्, जस्तो शिक्षक कक्षा कोठामा, अभिभावक घरमा अनि फिल्मका पात्र, यिनीहरूलाई मोडलको रूपमा उहाँले व्याख्या गर्नुभएको थियो। अब्जर्भर अथवा पर्यवेक्षक भनेर जसले मोडेलको व्यवहार हेरेर सिक्छन् तिनीहरूलाई अब्जर्भर भनेका थिए, जस्तो विद्यार्थी। अनि वैकल्पिक सुदृढीकरण अथवा भिकारियस रेन्फोर्समेन्ट भन्ने शब्दको अर्थ अरू कसैले व्यवहार गरेको देखेर त्यसको लागि इनाम पाएको देखेर पनि सिक्छन् भनेर उहाँले भिकारियस रेन्फोर्समेन्टको शब्दको प्रयोग गरेका थिए। त्यसै गरी अर्को शब्द आत्मप्रभावकारिता अथवा सेल्फ इफिसियन्सी भनेर आफूले कुनै काम सफलतापूर्वक गर्न सक्छु भन्ने विश्वासलाई उहाँले आत्मप्रभावकारिता शब्दको प्रयोग गर्नुभएको थियो। बान्डुराका सिकाइ सिद्धान्त अनुसार उहाँले विशेष गरी मुख्यतः तीन किसिमको पुनर्बलले पनि सिकाइका लागि काम गर्छ भनेर उल्लेख गर्नुभएको थियो। प्रत्यक्ष बाह्य पुनर्बल, स्वपरिचालित पुनर्बल अनि उत्तेजनात्मक पुनर्बल अर्थात् प्रतिनिधिक आत्मसम्बलन भनेर तीन किसिमको पुनर्बलले सिकाइ सम्भव हुन्छ अथवा सिकाइ सुदृढ हुन्छ भनेर व्याख्या गर्नुभएको थियो। प्रत्यक्ष वा बाह्य पुनर्बल भनेर बालबालिकाहरूले विभिन्न सामाजिक व्यवहारलाई अध्ययन तथा अनुभव गरेर अनुकरण गर्छन्। जस्तै आमा बाबुले बाजे बाजैलाई ढोगेको देखेर आफूले पनि ढोग्न थाल्छन्। यो प्रत्यक्ष वा बाह्य पुनर्बलले पनि सिकाइमा सहयोग गर्दछ भनेर व्याख्या गर्नुभएको थियो। त्यसै गरी अर्को प्रकारको पुनर्बल स्वपरिचालित पुनर्बल हो, जसमा स्वयं सक्रिय उत्प्रेरित भएर सिकारु काम गर्दछ। कसरी राम्रोसँग कार्य सम्पादन गर्ने, कसरी अरूभन्दा राम्रो काम गर्ने भन्ने विषयमा व्यक्ति स्वयंले चिन्तन मनन गरेर पनि काम गर्ने गर्दछ, जसले सिकाइ हुन्छ भनेर दोस्रो प्रकारको स्वपरिचालित पुनर्बलको व्याख्या गरेका थिए। त्यसै गरी तेस्रो प्रकारको पुनर्बल उत्तेजनात्मक पुनर्बल वा प्रतिनिधिक आत्मसम्बलन भनेर उनले यसमा व्यक्तिले उत्तेजना प्रतिक्रियाको सम्बन्धका आधारमा काम गर्दछ। जस्तै नियमित रूपमा गृहकार्य गरे बापत विद्यार्थीले कक्षामा राम्रो स्थान ल्याउँछ, अर्थात् कुनै पुरस्कार वा प्रोत्साहन प्राप्त गर्छ भने उसले नियमित रूपमा गृह कार्यमा सक्रिय हुन्छ, काम लागिरहन्छ र सिकाइ हुन्छ भनेर यसरी तीन प्रकारको यो सम्बलन अथवा पुनर्बलको हुन्छन् भनेर व्याख्या गर्नुभएको थियो। र बान्डुराको सिकाइ सिद्धान्तको निष्कर्ष के हो त भन्दा बान्डुराको सिकाइ सिद्धान्तले व्यवहारवाद र संज्ञानात्मक सिद्धान्त बीचको पुलको काम गरेको छ। अर्थात् बिहेभियरिज्म र कग्निटिभ थ्योरीको बीचमा यसले सेतुको काम गर्दछ। र यसले प्रमाणित गरेको के कुरा छ त भन्दा मानिस केवल पुरस्कार र सजायबाट मात्र होइन कि हेरेर अनि देखेर पनि सिक्छ। अवलोकनात्मक र वैकल्पिक पुनर्बलको आधारमा राम्रोसँग बुझ्न अत्यावश्यक छ भनेर उहाँले निष्कर्ष निकालेका थिए। र अब यो सिकाइ सिद्धान्तको कक्षा कोठामा वा शिक्षण सिकाइमा कति महत्त्वपूर्ण छ, के आवश्यक छ भन्दा शैक्षणिक महत्त्वको रूपमा यो सिकाइ सिद्धान्तबाट शिक्षकको व्यवहार, चरित्र, क्रियाकलाप, प्रतिष्ठा आदि राम्रो हुनुपर्छ। शिक्षकलाई रोल मोडल बनाउँदछन् अथवा शिक्षक रोल मोडल भयो भने बालबालिका स्वतः सिकाइ हुन्छ। अनि त्यसै गरी सिकारुको व्यवहार तथा क्रियाकलाप अनुरूपका पुरस्कार र दण्डको व्यवस्था गर्नुपर्दछ। शिक्षकको व्यवहार सबैका लागि अनुकरणीय र नमुनायोग्य हुनुपर्छ। शिक्षकलाई ज्यादै सचेत, सतर्क, प्रतिष्ठित, सभ्य, इज्जतपूर्ण बनाउन पनि यो सिकाइ सिद्धान्त आवश्यक हुन्छ। कक्षा शिक्षणमा पुनर्बलको प्रयोग आवश्यक हुन्छ र शिक्षण सिकाइको अभ्यासलाई अनुकरणीय बनाउन, विद्यार्थीहरूको मनोविज्ञान बुझेर शिक्षण गर्न, नैतिक शिक्षाको विकास गर्न, सहपाठीको प्रभावकारिता जस्ता महत्त्वपूर्ण शैक्षिक महत्त्व रहन्छन्। र अन्तमा बान्डुराको सिकाइ सिद्धान्तको निष्कर्षका रूपमा छलफल गर्दा हामी के भन्न सक्छौँ भने व्यवहारवाद र संज्ञानात्मक सिकाइ सिद्धान्तको बीचको यो सिकाइ सिद्धान्त हो। यसलाई सामाजिक सिकाइ सिद्धान्त को रूपमा चिन्न सकिन्छ। अनि यसलाई अनुकरणात्मक सिकाइ सिद्धान्त पनि भनिन्छ। यसमा तीन किसिमका सम्बलनहरू पुनर्बलको प्रयोग गरिएको छ र अवलोकनात्मक र वैकल्पिक पुनर्बलको अवधारणा राम्रोसँग बुझ्न आवश्यक छ भनेर निष्कर्षमा पुग्न सकिन्छ। त साथीहरू, आजलाई हामी बान्डुराको सिकाइ सिद्धान्त र यसको शैक्षिक प्रयोग र यसमा प्रयोग गरिएका शब्दावली, यसको शैक्षिक महत्त्वका विषयमा छलफल गऱ्यौँ। अर्को दिन अर्को कुनै सिकाइ सिद्धान्त ल्याएर आउनेछु। धन्यवाद, नमस्कार।